समितिकै बारेमा बोली गाना गाउनुपर्छ भनिन हाम्रो न्यायिक समितिबाट यो कार्यक्रम राखेको। हामीले न्याय दिनलाई कहाँ जानुपर्छ? सुरुमा हामीले न्याय पाउनलाई हामीले ओरामै जानुपर्छ। ओरामा गएर ओरामा मिलमिलाप भएन भनेपछि हाम्रो जिल्ला जानु पर्दैन। हाम्रो यहाँ न्यायिक समितिको संयोजकै म हुँ। हाम्रो न्यायिक समितिको दुईटा सदस्य म संयोजक छु। हामीले दर्ता गर्नलाई 500 रुपियाँ चाहिन्छ। 500 रुपियाँ राजस्व हामीले नि खानु पर्दैन। खोइ मिलमिलाप भयो भनेपछि अनि हामीले 500 राजस्वमै मिलमिलापमा राख्ने गरेका छौँ। त्यो हाम्रो सभाबाटै पास भएको छ। न्यायाधीशज्यू सिधै साहब आउनु भयो, आएर नि हाम्रो फाइल पल्टाउनु भएको छ। यो त लेनदेनको न कुटपिटको अनि धेरै ठुलो घाउ चोटको हामीले हेर्नु मिल्दैन। हामीले हेर्ने मिलमिलाप गर्ने मात्रै हो। सिधै अदालत जाँदाखेरि धेरै दुःख हुन्छ भनेन हामीले मिलमिलाप गर्ने यही हो। मिलमिलाप भनेको कुरा हाम्रोबाट घुसपिस हुँदैन। मेरो घर नराम्रो कुरो छ भनेको मेरो घरको झारको आए पनि मैले मिलाउने तेरो मेरो भन्ने हाम्रो चलन हुँदैन। न्यायाधीश भनेको हाम्रो कान्छो न्यायाधीश भनेको हाम्रो यहाँ हो। मिलमिलाप गर, मिल बुढाबुढी भन्ने। अब हामीले बुढी हात दिवसै हुन्छु भनेको सिधै अदालत जानु होला। हामीले आउँदाखेरि नमस्कार गर्नुपर्छ, बुढाबुढीले मिलमिलाप गरी घर पठाउने हो। अहिले हामीले न्यायिक समितिमा मुद्दा आउँछन्, कुटपिटहरूको धेरै सान्त्वना दिन लागि 50 लाख 50,000 छुट्या छौँ। अनि अस्ति एउटा बुढा माथि रसीको वडा नम्बर 2 को बुढाबुढी कुटपिटको लागि यहाँ आउनु भएको छ। सान्त्वना मिलमिलाप गरौँ। अब दिवसै दिने हामीले दिवस दिने ठाउँ छैन, अदालत जानुपर्छ भनेर यहाँका अनि बुढाबुढी दुईटैले यहीँ दिन्छु भन्नुभयो र हामीले यहाँ मिलमिलाप गरेर अनि औषधि उपचार खर्च 5,000 दिन्छु, पछि बिल सिल ल्याउनु भनेको छौँ। अब हामीले बालविवाह नि बुवा आमाको लागि बुवा आमाले मिलमिलाप गर्ने, घर धात खाइदिने, भौतिक धेरै ठाउँमा यो 1 देखि 11 वटा, मेरो त 11 वटामा मात्रै बालविवाह छ भनेको सबै ठाउँ ठाउँ जाँदा बालविवाह छ। सबभन्दा बुवा आमाको कमजोरी हो। यहाँ माइती मान्ने चलन हुन्छ, धात खाइदिने। अब तराईको सिस्टममा भोज भन्ने चलन हुन्छ, हाम्रो धात भन्ने हुन्छ, माइती मान्ने। सबभन्दा बुवा आमालाई लिएर एक दुई महिनामा बुवा आमाले छोड्नु भए बालविवाह कम हुन्थ्यो कि भन्ने मेरो कुरो छ। अब बाउविवाहको अनि बुढीले जति बुढीले 7 लाख 10 लाख खान्छन् अनि घर आफ्नो कान्छी बुढी ल्याउँदैन सन्छन् भने हामीलाई के लाग्यो? हाम्रो न्यायिक समितिमा कमजोरी छैन, हेर्न सक्नुहुन्छ। बाउविवाह नि आएन, बालविवाह नि आएन, भेदभावको कुरा नि यो दलित अर्को भन्ने कुरा सुई सातको कुरा नि आउनु भएको छैन। अब हामीले 1 देखि 11 वटा असोजको महिना हाम्रो फुक्क हुँदा बित्तिकै हामी ओर ओरमा गएर कुरो गर्नेछौँ। जति कुरो गरे पनि हामीले दिमाग अब बुझ बसाइराखेका छौँ। अब धेरै कुरा गर्नुभन्दा नि काम गर्नुपर्छ होइन। सबै कुरा सुनिराख्नु भएको छ। न्याय दिने ठाउँ कहाँ हो, नदिने ठाउँ कहाँ हो भन्नु होला। अब पीडित भएर पनि मेरो बुढो हो भनेर पीडित भने धेरै लुकाउनु नि मिल्दैन। अब यहाँ पीडितले न्याय पाउनै पर्छ।